नमस्कार, आजको ताजा खबर स्वागत छ तपाईँलाई। म हो मिलियन्समा भ्युज खाने, औ सरी, म हो ट्रेन्डिङ न्युपानी र आजको पहिलो खबर यस प्रकारको रहेको छ। झापाको दमकमा कलेज र स्कुल लाग्न भयो सुरु, तर कोरोनाको डरले सबैजना भए थुरु थुरु। र त्यसै गरी अर्को खबर पनि झापाबाटै छ। विद्यार्थीलाई चढ्यो कोट लाउने भूत, तर निकै बेरसम्म टिक्दैन भूत, किनकि चिसाका कारण छिनछिनमा सबैलाई लाग्छ मुत। र त्यसै गरी अर्को खबर रहेको छ।
यो समाचार कहिले राम्रो नहुने भयो, घरि के भनेको छ, घरि के भनेको छ, खोइ के हो के हो, कुरै बुझ्न सकिँदैन। ओहो लाट साहब आउनुभयो गुफादेखि बाहिर। ल फेरि गयो त।
ए बाबा पनि जति बेलै ल्याङल्याङ गर्नुहुन्छ, बरु एकछिन मेरो मोबाइल चलाउनु पऱ्यो।
अङ्कल प्रेस छ घरमा? परेस को नानी तिमी अनि कसलाई खोज्दै आएको? अरे अङ्कल प्रेस क्या प्रेस, हाम्रो प्रेस प्रशान्त। ए भित्र कोठामा छ होला नि, मोबाइल खोज्दै होला जियमराज।
अरे आज आफ्नो घरको बाटो बिर्सिस कि क्या हो?
अरे त्यस्तो होइन नि यार, एउटा प्रब्लम छ।
प्रब्लम? कस्तो प्रब्लम भन्न?
यार अस्ति फेसबुकमा एउटा केटीसँग बोल्दै गएँ बोल्दै गएँ, त्यसले do you like me भनी, मैले पनि यस्तो मौका फेरि कहाँ आउँछ भनेर यस भनिदिएको त लास्टमा त मेरै दिदीले फेक आइडी बनाएर पो मसँग बोल्दै रहेछ। मलाई ब्ल्याकमेल गर्दैछ यार त्यसले। यदि मैले त्यसलाई 6000 रुपियाँ दिइनँ भने त्यो मेसेज मम्मी बाबालाई देखाएर मलाई घरदेखि निकाल्ने प्लान बनाउँदैछ त्यसले। यार म के गरौँ यार भन्न अब तैँ आफै।
अनि यदि तैँले 6000 रुपियाँ दिस् भने के प्रुफ छ कि तेरो दिदीले त्यो मेसेज तेरो मम्मी बाबालाई देखाउनु हुन्न भनेर?
ला त्यसको बारेमा त मैले सोच्दै पो सोचिनँ त यार।
केही हुँदैन मुला, म कुरा गर्छु तेरो दिदीसँग। तेरो दिदीको नाम के हो भन्?
सुस्मिता पाण्डे। काली रात भूतका साया, मेरे बाबु ने खाना खाया। वाह क्या लाइन छ। हामीलाई पनि मायाले हेर न पार्वती।
बा म साथीकोमा पुगेर आइहाल्छु है। बाबा, ओ बाबा, ओ बाबा।
जान त मुन्टिहाल, यहाँ के हेरेर बसेको नि, यहाँ देखिनस् म काम गर्दैछु। अङ्कल कोसँग बोल्दै हो? खोइ बाबु, एउटी नानीले मलाई रिक्वेस्ट पठाएकी थिई, नाम हेरेको सुस्मिता पाण्डे लेखेको थियो।